नमस्कार, आजको यस भिडियोमा म तपाईहरुलाई क्लास 12 को ओल्ड is gold 2081 अन्तर्गतको स्पेसल्ली एनजी आउने जो स्टुडेन्टहरू हुन्छ उहाँहरूलाई हेल्प गर्नको लागि एउटा सोलुसन लिएर आएको छु। यो चाहिँ स्टुडेन्टले नै सोध्नु भएको क्वेसन हो यो है। स्टुडेन्टले यो 43 नम्बरको क्वेसन सोध्नु भएको छ। ओल्ड is gold 2081 अन्तर्गतको पेज नम्बर 252 मा रहेको छ क्वेसन नम्बर 43, च्याप्टर कस्ट सिटसँग रिलेटेड च्याप्टरको हो यो। हुन त युनिट अर आउटपुट कस्टिङ हो यो च्याप्टरको नाम हैन, तर कस्ट सिट बुझ्दाखेरि सजिलो कस्ट सिट। यो क्वेसन नम्बर 43 अलिकति फरक किसिमको क्वेसन भएको कारणले गर्दाखेरि स्टुडेन्टले यो क्वेसन सोध्नु भएको छ र यो म तपाईहरुलाई यो क्वेसन सल्भ गरेर तपाईहरुलाई बुझाउँछु। राम्रोसँग भिडियो हेर्नुहोला फर्स्टदेखि लास्टसम्म र यसलाई आफैले पनि प्र्याक्टिस गर्नुहोला। हेरेर आउँछ अनि फेरि प्र्याक्टिस नगरिकन तपाईले त्यतिकै जानुभयो भने फेरि के हुन सक्छ भन्दाखेरि बिग्रिने सम्भावना बढी हुन्छ। त्यही भएर प्र्याक्टिस धेरैभन्दा धेरै गर्नुहोला है त सबैजना। ल अब यो सुरु गरौँ। क्वेसन नम्बर 43 मा के भनेको छ त हेर्नुहोस् है त। यो क्वेसनमा कस्ट सिट र टेन्डर सिट सोधेको छ। अब एक्जाममा तपाईको कस्ट सिट मात्र आउँछ कि कस्ट सिट र टेन्डर सिट आउँछ मिसाएर भन्ने खालको तपाईलाई डाउट लाग्छ भने प्लिज एनइबीले बनाउने यो क्वेसन हैन, उताबाट आउने यो क्वेसन बोर्डबाट आउने हो, त्यही भएर हामीलाई थाहा हुँदैन। कस्ट सिट मात्रबाट पनि आउन सक्छ र कस्ट सिट र टेन्डर सिट सँगै बनाउने पनि आउन सक्छ। दुवै खालको क्वेसन चान्स हाई नै हो क्या। त्यही भएर दुवै खालको क्वेसन राम्रोसँग सोलुसनहरू प्र्याक्टिस गर्नु होला। अब सुरु गरौँ यो क्वेसन। हेर्नुहोस्, यो 2071 को सेट डी को क्वेसन रहेको छ है। राम्रोसँग हेर्नु होला। A production unit showed the following details of its production cost for 2000 units of previous year. 2000 युनिटको लागि प्रोडक्सनको लागत है, प्रोडक्सन कस्ट भनेको त्यही सामान उत्पादन गर्दाखेरिको लागत 2000 युनिटको लागि अघिल्लो वर्षको यहाँ दिएको छ अरे है। बुझ्नुभयो? सामान बनाउँदाखेरि 2000 युनिट बनाउँदाखेरि अघिल्लो वर्ष कति लाग्यो त खर्चहरू यहाँ दियो अरे। अब हेर्नुहोस् के के छ। Direct materials, direct wages, factory overhead, administrative overhead, administrative भने त्यही अफिस ओभरहेड भइहाल्यो, सेलिङ एक्सपेन्सेस यानि कि सेलिङ एन्ड डिस्ट्रिब्युसन भइहाल्यो, अनि प्रफिट भनेको चाहिँ यहीँ सँगै हेर्नुहोस् 20% अफ सेलिङ प्राइस या सेल्स, सेल्समा 20% भनेको छ है। अब यो कसरी गर्ने अहिले भनौँला। अब अर्को दिएको छ यहाँ तलपट्टि हेर्नुहोस्, the department wants to estimate the total cost and selling price for 1000 unit. यो माथिको इन्फर्मेसन तपाईँको कस्ट सिटसँग रिलेटेड इन्फर्मेसन हो। 2000 युनिटको चाहिँ यो कस्ट सिटसँग रिलेटेड इन्फर्मेसन। अनि मुनिपट्टि हेर्नुहोस्, the department wants to estimate भनेको अब यहाँ एस्टिमेट गर्न खोजे रे कति युनिटको लागि भन्दाखेरि टोटल कस्ट र सेलिङ प्राइस 1000 युनिटको लागि। यसरी क्वेसनमा एस्टिमेट, अर्को कोटेड, कोटेसन भनेर त्यसरी क्वेसनमा आयो भने यो तलपट्टि दिएको इन्फर्मेसन जहिले पनि के को हुन्छ भन्दाखेरि टेन्डर सिटको लागि हुन्छ। यो कुरा ख्याल गर्नुहोस्। अब यहाँ तपाईँले टेन्डर सिट बनाउनु पर्यो भन्दाखेरि के को लागि भन्दाखेरि 1000 युनिट उत्पादन गर्दाखेरि कति लागत लाग्छ त त्यो निकाल्ने हो कि 1000 युनिटको लागि। अनि के भनेको छ हेर्नुहोस् यहाँ, it is estimated that cost of raw materials will be increase by 20%। र म्याटेरियलको कस्ट भनेको यो जुन छ नि डाइरेक्ट म्याटेरियल, यो त कस्ट सिटको भयो 50,000। अब 1000 युनिट बनाउँदाखेरि टेन्डर सिटमा र म्याटेरियलको कस्ट 20%ले बढ्ने भयो। यो कसरी गर्ने अहिले म सिकाउँछु। Wages cost will be increase, wages भने यही डाइरेक्ट वेजेस, यो त कस्ट सिटको भयो, यो लेख्न पाइँदैन। यो कसरी इन्क्रिज भयो भन्दाखेरि 30%ले इन्क्रिज भयो अरे। अरू बेलामा के हुन्थ्यो भन्दाखेरि क्वेसनमै तपाईँलाई टेन्डर सिटको लागि के दिन्थ्यो भन्दाखेरि यहाँ हेर्नुहोस् न माथिको क्वेसन, टेन्डर सिटको लागि डाइरेक्ट म्याटेरियल डाइरेक्टली क्वेसनमै एमाउन्ट दिन्थ्यो, डाइरेक्ट लेबर पनि क्वेसनमै एमाउन्ट दिन्थ्यो। यो माथिको कस्ट सिटको, यो तलपट्टि टेन्डर सिटको लागि डाइरेक्ट म्याटेरियल र डाइरेक्ट लेबर। तर यहाँ यो क्वेसन 43 मा चाहिँ तपाईँको टेन्डर सिटको लागि र म्याटेरियलको कस्ट, डाइरेक्ट म्याटेरियलको कस्ट दिएको छैन, इन्क्रिज भयो भनिदियो। वेजेसको पनि कस्ट भनेको मतलब डाइरेक्ट वेजेस पनि एमाउन्ट दिएको छैन, इन्क्रिज भयो भनेर दिएको छ। ठिक छ, अब यो अहिले सिकाउँछु तपाईँहरूलाई, don't worry. अर्को हेर्नुहोस्, यस्तो खालको अलिअलि क्वेसन त मैले गरेको पनि छु, यो पनि मैले फेरि पनि गरिदिएको छु, हेर्नु होला। यो स्टुडेन्टले सोध्नुभएकै क्वेसन हो है, त्यही भएर यसो तपाईँहरूलाई हेल्प। अब हेर्नुहोस्, other overheads are allocated as under, यो टेन्डर सिटको लागि factory overhead on the basis of direct wages, factory overhead direct वेजेसको आधारमा निकाल्नुहोस् रे, पर्सेन्ट निकाल्ने हो यो। Office overhead and selling expenses on the basis of factory cost, factory कस्टको आधारमा अफिस ओभरहेड र सेलिङ एक्सपेन्सेसको पर्सेन्ट निकाल्नुहोस् रे क्या, बुझ्नुभयो नि। ल अब हिसाब सुरु गर्नु पर्यो। रिक्वायर्डमा के छ सोधेको, cost sheet of previous, sorry cost sheet for previous year, अघिल्लो वर्षको लागि कस्ट सिट, यो माथिको जुन छ यो माथिको इन्फर्मेसनले कस्ट सिट बनाउने। बी नम्बरमा छ tender sheet with selling price, यो तलपट्टिको इन्फर्मेसनले हामीले के बनाउने? Tender seat. ल सुरु गरौँ। सबभन्दा पहिला टेन्डर सिट, सरी सबभन्दा पहिला कस्ट सिट। ल मैले यहाँ जस्ट इन्फर्मेसन लेखेको छु र फर्मेट बनाएको छु। Cost sheet of previous year, कति हजार युनिटको लागि, फर 2000 युनिट, यो लेख्ने, क्वेसनमा युनिट दिएको बेलामा लेख्नै पर्छ, प्रेजेन्टेसन राम्रोसँग गर्नुपर्छ। कस्ट सिट र टेन्डर सिट सँगै क्वेसनमा सोधेको छ भने पार्टिकुलर्स एमाउन्टको कोलम एउटा मात्र बनाउनुहोस्, दुईवटा बनाएर गर्न पनि सकिन्छ तर एउटा मात्र बनाउनुहोस्, सजिलो। डिटेलमा कस्ट सिट मात्र सोध्यो भने चाहिँ त्यसको लागि चाहिँ दुईवटा एमाउन्टको कोलम बनाउनै पर्छ, यो कुरा थाहा होला। ल अब सुरु गरौँ। कस्ट सिटको लागि यहाँ माथिको इन्फर्मेसन सबै राखेर राखौँ। ल डाइरेक्ट मेटेरियल्स 50,000 लेखौँ है त। डाइरेक्ट मेटेरियल्स 50,000। ल डाइरेक्ट मेटेरियल्स। अब अर्को डाइरेक्ट पनि छ, हेर्नुहोस्, डाइरेक्ट वेजेस छ 30,000, लेखौँ direct wages 30,000, direct wages 30,000, direct wages 30,000, ठिक छ। अब यहाँ अर्को डाइरेक्ट एक्सपेन्सेस, किनभने डाइरेक्टको सट्टा चार्जेबल एक्सपेन्सेस भनेको भए त्यो पनि लेख्नु पर्थ्यो, तर हामीसँग डाइरेक्टवाला खर्च दुईवटा मात्र छ। डाइरेक्ट एक्सपेन्सेस दियो भने त्यो पनि लेख्ने अनि जोड्ने, तर यहाँ दुईवटा मात्र छ, यो दुईवटालाई जोडौँ, 50 30 भयो 80, 80,000। यसलाई के भन्छ? यो डाइरेक्ट खर्च जोडेकोलाई हामी के भन्छौँ? जोडेर आएको रिजल्टलाई हामी भन्छौँ प्राइम कस्ट। ल अब तपाईँलाई यहाँ ए नम्बर, बी नम्बर या I number लेख्नु छ भने लेख्नुहोस्, सरी, नभए नलेखे पनि हुन्छ, नभए लेख्नु छ भने I number भनेर यसो गर्नुहोस्, नभए ए नम्बर लेखिदिनुहोस्, केही फरक पर्दैन। अब यो प्राइम कस्ट पछाडि यहाँ के गर्ने भन्यो भने हामीले एड गर्नुपर्छ। अब हामीले यहाँ एड गर्ने, कसलाई एड गर्ने भन्यो भने हेर्नुहोस् क्वेसनमा सिरियली नै दिइरहेको हुन्छ प्राय। अब डाइरेक्ट वेजेस पछाडि क्वेसनमा के छ? फ्याक्ट्री ओभरहेड, हामीले फ्याक्ट्री ओभरहेड नै जोड्ने हो फर्स्टमा। ल जोडौँ, एड फ्याक्ट्री ओभरहेड्स भनेर जोड्ने। ल क्वेसनमा तपाईँलाई फ्याक्ट्री ओभरहेड, फ्याक्ट्रीको खर्च दिएको छ तपाईँलाई, फ्याक्ट्री ओभरहेड 10,000, ल लेखौँ 10,000। अनि एउटा कुरा याद गर्नुहोस्, फ्याक्ट्री ओभरहेडलाई वर्क ओभरहेड पनि भन्छ, एउटै हो, क्वेसनमा जे छ त्यही नाम लेख्नुहोस्। ल यो खर्च पनि जोडौँ, यो दुईवटा खर्च जोडौँ, 80 र 10 90,000। यसलाई तपाईँले सेकेन्ड भनेर रिप्रेजेन्ट होइन प्रेजेन्ट गर्न सक्नुहुन्छ। फ्याक्ट्री ओभरहेड र प्राइम कस्ट जोडेर आएको रिजल्टलाई हामी भन्छौँ फ्याक्ट्री कस्ट अथवा वर्क कस्ट। बुझ्नुभयो? फ्याक्ट्री ओभरहेड र फ्याक्ट्री कस्ट एउटै चाहिँ होइन है। फ्याक्ट्री कस्ट भनेको प्राइम कस्ट र फ्याक्ट्री ओभरहेड जोडेर आएको रिजल्ट, यो कुरा याद गर्नुहोस्। अब फ्याक्ट्री कस्टमा के जोड्ने भन्दाखेरि अब फ्याक्ट्री कस्टमा फ्याक्ट्री ओभरहेड पछि के छ? अफिस, सरी यहाँ फ्याक्ट्री ओभरहेड छ यहाँ होइन 10,000, मैले माथिको त सारिनँ नि भनेर हेरेको हो। ल फ्याक्ट्री ओभरहेड पछाडि यहाँ तपाईँलाई क्वेसनमा छ एडमिनिस्ट्रेटिभ ओभरहेड, ठिक छ। ल एडमिनिस्ट्रेटिभ ओभरहेड 16,000 छ, यो एडमिनिस्ट्रेटिभ ओभरहेड 16,000लाई यहाँ लेखौँ। ल एड एडमिनिस्ट्रेटिभ ओभरहेड्स 16,000, ल 16,000, ठिक छ। ल एडमिनिस्ट्रेटिभ ओभरहेड यो हामीले 16,000 जोड्यौँ, यो जोडेको पहिला जोडौँ है, 9 1 10, 1,06,000 भनौँ न। ल 1,06,000 आयो। यो 1,06,000 जुन हामीले फ्याक्ट्री कस्टमा एडमिनिस्ट्रेटिभ ओभरहेड जोडेर निकाल्यौँ नि 1,06,000, यसलाई हामी भन्छौँ थर्ड नम्बरमा त्यो हो कस्ट अफ प्रोडक्सन, ठिक छ, कस्ट अफ प्रोडक्सन है, कन्फ्युज नहुनु होला। ल यो कस्ट अफ प्रोडक्सन आयो 1,06,000। यो कस्ट अफ प्रोडक्सनमा अब अर्को के जोड्ने भन्यो भने अब हामीले जोड्नुपर्छ एडमिनिस्ट्रेटिभ ओभरहेड पछाडि के छ क्वेसनमा? सेलिङ एक्सपेन्सेस या कहिलेकाहीँ डिस्ट्रिब्युसन एक्सपेन्सेस आउला, सेलिङ एन्ड डिस्ट्रिब्युसन सँगै, एडमिनिस्ट्रेटिभ र अफिस सँगै हुन्छ नि होइन। ल अब यो सेलिङ एक्सपेन्सेस 3,000 यहाँ जोडौँ, एड सेलिङ एक्सपेन्सेस भनेर गरौँ, सेलिङ एक्सपेन्सेस या सेलिङ ओभरहेड जे छ क्वेसनमा त्यही लेख्नुहोस् क्या। ल 3,000 भनेर लेखौँ, सेलिङ एक्सपेन्सेस 3,000, ठिक छ। ल अब यो दुईवटा जोडौँ, 1,09,000। अब यो कस्ट अफ प्रोडक्सनमा सेलिङ एक्सपेन्सेस या सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस जोडेर आएको जुन छ रिजल्ट, यसलाई हामी भन्छौँ चौथो नम्बरमा, यसलाई भन्छौँ हामी टोटल कस्ट या यसलाई कस्ट अफ सेल्स पनि लेख्छन् होइन, तर टोटल कस्ट लेख्नुहोस्, यही बेटर हुन्छ, सजिलो पनि हुन्छ।
ल अब यो टोटल कस्टमा हामीले के गर्नु पर्यो भन्दाखेरि हेर्नुहोस्, क्वेसनमा पनि सिरियली नै दिएको छ। सेलिङ एक्सपेन्सेस अब प्रफिटको हिसाब गर्ने, सेलिङ एक्सपेन्सेस जोडेर आएको रिजल्टलाई हामी भन्छौँ टोटल कस्ट। अब यो टोटल कस्टमा प्रफिटलाई के गर्ने, एड गर्ने, एड लेख्ने, यहाँ प्रफिट भनेर लेखौँ। ल प्रफिट बुझ्नुभयो। अब क्वेसनमा अहिलेसम्म लस त दिएको छैन, लस दिएको भए लेस लस भनेर लेख्नु पर्थ्यो, तर लस क्वेसनमा प्रायः दिँदैन, प्रफिट नै दिने हो, बुझ्नुभयो। अब प्रफिट दिँदाखेरि दुई तरिकाले हामीले क्यालकुलेट गर्न सक्छौँ। एउटा भनेको यहाँ हेर्नुहोस्, क्वेसनमा के भनेको छ, profit 20% of selling price, 20% of selling price, 20% of sales भनेको एउटै है। अब पहिला यहाँ लेखौँ प्रफिट, पहिला लेख्ने टोटल कस्टको एमाउन्ट। हाम्रो टोटल कस्ट कति छ अहिले भर्खर निकालेको 1,09,000, 1,09,000 इन्टु गर्ने। अब हेर्नुहोस् क्वेसनमा प्रफिटको पर्सेन्ट कति छ भन्यो भने प्रफिटको पर्सेन्ट छ 20%, यहाँ 20 लेख्ने, पर्सेन्ट भनेबाट डिभाइड बाई 100 लेख्ने। अब हेर्नुहोस् यहाँ प्लिज, दुई थरी हुन्छ भनेको थिएँ नि मैले। यहाँ के गरी क्वेसनमा 20% अफ टोटल कस्ट या 20% अफ कस्ट प्राइस भनेको भए तपाईँले यहाँ यति मात्र गर्नु पर्थ्यो, यसलाई यहाँ ब्राकेट क्लोज गरे पुग्थ्यो। के भनेको भए 20% अफ कस्ट प्राइस या 20% अफ टोटल कस्ट भने भए यति मात्र गरे पुग्थ्यो। तर यहाँ क्वेसनमा के भनेको छ हेर्नुहोस्, यहाँ भनेको छ profit 20% of selling price. Selling प्राइसमा अथवा सेल्स भनेर क्वेसनमा आयो भने यसरी 20% of sales selling price दियो भने यहाँ तपाईँले माइनस गर्नुपर्छ। कतिले माइनस भन्दाखेरि यहाँ जति पर्सेन्ट दिएको छ नि प्रफिटको पर्सेन्ट, त्यसले माइनस गर्ने। ल 20, 100 माइनस 20 हुने भयो। ल अब गरौँ, 1,09,000 into 20 divide by 100 minus 20 भनेको 80। ल अब गरौँ हिसाब, 1,09,000, 1,09,000 into 20 into 20 divide by 100 minus 20 कति हुन्छ, 80, 80 रुपिज। यो हुन्छ 27,250, 27,250। ल अब यसलाई जोडौँ है, यहाँ अलिकति स्पेस युज गरेर मैले यहाँ लाइन तानिनँ। ल अब यो दुईवटा जोडौँ, 27,250 नाफा र माथिको टोटल कस्ट 1,09,000। ल 1,09,000, यो आउँछ तपाईँको 1,36,250 है, 1,36,250 आयो। यो आएको रिजल्टलाई हामी भन्छौँ के भन्दाखेरि सेल्स, बुझ्नुभयो। टोटल कस्टमा प्रफिट जोडेर आएको रिजल्ट हामी भन्छौँ सेल्स। यसलाई 5 नम्बर लेखेँ मैले अहिले। सेल्स लेखे नि हुन्छ, यसलाई सेलिङ प्राइस लेखे नि हुन्छ, या सेल्स रेभिन्यू लेखे पनि हुन्छ है, एउटै हो, त्यो तपाईँको इच्छा, बुझ्नुभयो। ल यो भयो हाम्रो फुल क्यालकुलेसन के को भन्दाखेरि कस्ट सिटको एभ्री वान। अब यो कस्ट सिट हामीले गरिसकेपछि यहाँनिर लाइन तानौँ, फर्मेटलाई क्लोज गर्ने काम गर्नुपर्छ। अब यो जुन एक्स्ट्रा लाइन छ म यो एक्स्ट्रा लाइनलाई पनि मेट्छु, तपाईँहरूले पनि एक्जाममा मेट्ने बानी गर्नुहोस्, सफा पारेर गर्ने गरौँ होइन। अब यहाँ यो पछाडि के गर्ने भन्यो भने यो पछाडि हामीले बनाउने भनेको टेन्डर सिट हो। तर यो क्वेसनमा टेन्डर सिट बनाउनुको लागि सिधै कस्ट अफ र मेटेरियल यानि कि डाइरेक्ट मेटेरियलको एमाउन्ट दिएको छैन, वेजेस यानि कि डाइरेक्ट वेजेसको एमाउन्ट पनि दिएको छैन। यहाँ भनेको छ र मेटेरियलको कस्ट इन्क्रिज गरे रे, वेजेसको कस्ट यानि कि डाइरेक्ट वेजेसको कस्ट पनि इन्क्रिज गरे रे। अब तपाईँले निकाल्ने, के निकाल्ने भन्दाखेरि आत्तिनु पर्दैन, यहाँ निकाल्ने। अब हामीले मेटेरियल भनेको छ नि, कस्ट अफ र मेटेरियल भनेको त्यही raw material cost per unit या मेटेरियल कस्ट पर युनिट भनेर निकाल्ने। मेटेरियल अरू बेला चाहिँ हामीले यो कस्ट सिट पछाडि के गर्थ्यौँ भन्यो भने हामीले कस्ट सिट पछाडि ओभरहेडको के अरे यानि कि factory overhead, selling overhead, office ओभरहेडहरूको के निकाल्थ्यौँ, पर्सेन्ट निकाल्थ्यौँ सिधै। तर आजको क्वेसनमा पर्सेन्ट निकाल्ने हो तर अलिकति पछि, किन भन्यो भने यो क्वेसनमा तपाईँलाई टेन्डर सिट बनाउनुको लागि डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबर यानि कि डाइरेक्ट वेजेस क्वेसनमा दिएको छैन। हेर्नुहोस् न, यसरी इन्क्रिज गर्यो भनेर दियो भने तपाईँले यहाँ यो कस्ट सिटको हेल्पबाट तपाईँले के गर्ने भन्दाखेरि मेटेरियल कस्ट पर युनिट निकाल्ने। मेटेरियल कस्ट पर युनिट भनेको यही डाइरेक्ट मेटेरियलको के कस्ट। ल मेटेरियल्स कस्ट पर युनिट निकाल्ने कसको हेल्पले भन्दाखेरि कस्ट सिटको हेल्पले। ल हेर्नुहोस् त, material cost per unit cost सिटमा कति छ, डाइरेक्ट मेटेरियल कति छ, 50,000। ल 50,000, मैले यहाँ 50,000 लेखेँ है, डिभाइड बाई, ठिक छ। अब अर्को के छ यहाँ भन्यो भने यहाँ हेर्नुहोस्, डिभाइड बाई अब मेटेरियल कस्ट कति 50,000 डिभाइड बाई यहाँ पर युनिट भनेपछि यहाँ के लेख्नु पऱ्यो, युनिटमा लेख्नु पऱ्यो। अब हाम्रो यो कस्ट सिटको युनिट कति हो हेर्नुहोस् त क्वेसनमा 2000, यहीँ छँदैछ, क्वेसन हेर्नु पनि परेन। कस्ट सिटको युनिट कति हो 2000, यही 2000ले यहाँ के गर्ने भाग गर्ने, 50,000लाई 2000ले भाग गर्ने। अब यो आउँछ कति हेरौँ, 50,000 डिभाइड बाई 2000। एकदम कन्फिडेन्टका साथ गर्नुहोस्, प्र्याक्टिस गर्दा गर्दा बानी नै हुन्छ क्या, गाह्रै पर्दैन, नातिनुहोस्। 50,000 डिभाइड बाई 2000, यो आउँछ 25 रुपियाँ, रुपिज 25 भनेको यो हाम्रो भयो मेटेरियल कस्ट पर युनिट। एक युनिटको मेटेरियल कति? 25 रुपियाँ एक युनिट उत्पादन गर्दाखेरि भनेर भनौँ न। ल, अब मेटेरियल कस्ट पर युनिट आयो। यो आएपछि अब यहाँ लेख्ने तपाईँले फर टेन्डर भनेर, हामीलाई त टेन्डरको लागि चाहिएको छ नि त। किन फर टेन्डर लेख्या भन्यो भने यहाँ हेर्नुहोस् न क्वेसनमा टेन्डरको लागि के गर भनेको छ, cost of raw material will be increase by 20%। र मेटेरियलको यानि कि यो मेटेरियलको कस्ट 20%ले इन्क्रिज हुन्छ अरे। यो 25 रुपियाँ भनेको हाम्रो के को लागि हो? यो कस्ट सिटको आएको हो नि त रेट। यो 25 रुपियाँ मेटेरियल कस्ट पर युनिट टेन्डरको होइन, यो कसको हो? यो कस्ट सिटको। अब हामीलाई के को लागि निकाल्नु पर्ने छ? टेन्डरको लागि। अब कसरी निकाल्ने भन्यो भने यो 25 यहाँ लेख्ने। अब हेर्नुहोस् त यहाँ इन्क्रिज भनेको छ कि decrease? Increase by 20%, increase भनेर प्लस लेख्ने, 20% भनेर 20 डिभाइड बाई 100 इन्टु 25 गर्ने। डिक्रिज बाई भने भए 25 minus 20 divide by 100 into 25 गर्नु पर्थ्यो। यो 20% भनेको 20 बाई 100 हो नि त, कन्फ्युज नहुनुहोस् है। ल, 20 बाई 100 इन्टु यही 25 लेखेको यहाँ, किनभने क्वेसनमा 20%ले बढ्यो भनेको छ। 20% भनेको 20 बाई 100 इन्टु यही रेटलाई 20%ले बढ्यो, त्यही भएर प्लस गरेँ। घट्यो भनेर क्वेसनमा डिक्रिज भने भए माइनस गर्नु पर्थ्यो। ल, यो कुरा बुझ्नुहोस्। अब लेखौँ यहाँ 25 प्लस, अब यो कति हुन्छ, 20% गऱ्यो भने कति 5 हो कि कति हुन्छ, ल त्यही पनि गर्छु म यहाँ। 20 into 25 divide by 100, यो आयो 5 है, 5 आयो। भनेपछि टेन्डरको लागि कति रुपियाँ भयो भन्यो भने 25 प्लस 5 कति भयो? 30 रुपियाँ। भनेपछि टेन्डरको लागि मेटेरियल कस्ट पर युनिट कति हुने भयो? 30 रुपियाँ। 25 कस्ट सिटको, टेन्डरको लागि 20% बढायो भएर 30 रुपियाँ है। यो मैले राम्रोसँग बुझाइदिएको छु, यही अनुसारले प्र्याक्टिस गर्नु होला है। अब यो पछाडि अर्को के को निकाल्ने भन्यो भने वेजेस कस्ट पर युनिट निकाल्ने। यहाँ माथि हेर्नुहोस् न, यहाँ वेजेस लेखाएको छ, वेजेस कस्ट पर युनिट, यहाँ मेटेरियल लेखाएको छ, मेटेरियल कस्ट पर युनिट। बुझ्नुभयो? यहाँ लेबर भनेर देला, नझुकिनुहोस्, लेबर कस्ट पर युनिट लेख्ने, कन्फ्युज हुँदैन हो नि। ल, वेजेस कस्ट पर युनिट लेख्ने। अब हेर्नुहोस् त माथि डाइरेक्ट वेजेसको यहाँ कति छ? 30,000। ल, 30,000 लेख्ने हो, 30,000 डिभाइड बाई, अब तपाईँको हेर्नुहोस् त यहाँ यसको रेट कति हो, सरी युनिट कति हो भन्दाखेरि 2000 युनिट। अब यहाँ लेख्नुहोस् 2000, ठिक छ। अब कति आउँछ वेजेस कस्ट पर युनिट भन्यो भने अब यसलाई हिसाब गरौँ, डिभाइड गरौँ, 30,000 डिभाइड बाई 2000, डिभाइड बाई 2000, 15 होला। ल, 2015, ल रुपिज 15, ठिक छ। अब यो 15 रुपियाँ वेजेस कस्ट पर युनिट कसको हो भन्यो भने यो हो कस्ट सिटको। अब यहाँ क्वेसनमा त के भनेको छ भन्दाखेरि सेम त भनेको छैन नि, सेम भन्यो भने यही 15 रुपियाँ नै युज गर्नुपर्छ सबैजना है। सेम जस्तै यहाँ तपाईँलाई क्वेसनमा wages cost is same like cost sheet, wages cost is same भनेर तपाईँलाई त्यसरी क्वेसनमा आयो भने यही रेटले मल्टिप्लाई गर्नुपर्छ टेन्डर सिटमा। तर क्वेसनमा के भनेको छ हेर्नुहोस् यहाँ राम्रोसँग, wages cost will be increase by 30%, sorry wages cost यहाँ 30%ले इन्क्रिज गर्यो भनेर क्वेसनमा भनेको छ। अब 30%ले इन्क्रिज गर्यो भनेपछि तपाईँले यहाँ टेन्डरको लागि लेख्नु पऱ्यो यहाँ फर टेन्डर इक्वल्स टु, ल हेर्नुहोस् हाम्रो कस्ट सिटको लागि रेट हो 15 रुपियाँ, इन्क्रिज गर्यो भने बित्तिकै प्लस गर्नु भनेको थिएँ, 30%ले इन्क्रिज भयो भने बित्तिकै प्लस गर्यो, 30% भनेको 330 बाई 100 इन्टु रेट कति हो भर्खर निकाल्यो 15। अब गर्ने हिसाब 15 प्लस अब 30 इन्टु 15, 30 इन्टु 15 15 3 जा 45, 450 भयो, डिभाइड बाई 100, यो हुन्छ 4.5। कति आयो? 4.5 आयो। बुझ्नुभयो? अब यसको रेट कति भयो भन्दाखेरि रुपिजमा 15 4 19, 19.5 भयो। यो 19.5 रेट कसको भयो भन्दाखेरि वेजेस कस्ट पर युनिट कसको लागि भन्दाखेरि यो टेन्डर सिटको लागि। यो चाहिँ कस्ट सिटको भयो, हिसाब माथि सिधिसक्यो। अब यो टेन्डर सिटको लागि यो युज गर्नुपर्छ 19.5, ठिक छ है। ल अब यो पछाडि अब के गर्ने बल्ल भन्यो भने बल्ल अब हामीले फ्याक्ट्री ओभरहेड अनि अरू बाँकी रहेको ओभरहेडको पर्सेन्ट निकाल्ने। अब निकालौँ, अब कसको पर्सेन्ट निकाल्ने यो पछाडि भन्यो भने अब हामीले पर्सेन्ट निकाल्ने, percent of factory overhead, percent of factory overhead on the basis of, अब क्वेसनले हेर्नुहोस् बेसिस के भनेको छ फ्याक्ट्री ओभरहेडको बेसिस भन्दाखेरि डाइरेक्ट वेजेस, त्यही भएर यहाँ on the basis of direct wages लेख्ने। क्वेसनमा केही भनेन भने पनि फ्याक्ट्री ओभरहेडको बेस डाइरेक्ट वेजेस नै हुन्छ। क्वेसनमा भनेन भने यही युज गर्ने डाइरेक्ट वेजेस। अब पर्सेन्ट फ्याक्ट्री ओभरहेडको निकाल्न भएर फ्याक्ट्री ओभरहेडलाई माथि राख्ने, फ्याक्ट्री ओभरहेड डिभाइड बाई हैन डाइरेक्ट वेजेस, ल डाइरेक्ट वेजेस भनेर लेख्ने हैन, यो डाइरेक्ट वेजेस बेसलाई तल राख्ने इन्टु 100। अब इक्वल्स टु गरौँ। अब फ्याक्ट्री ओभरहेड त क्वेसनमै छँदैछ, अगाडि कस्ट सिट हेरे नि भयो, नभए यहीँबाट हेरे नि भयो है। फ्याक्ट्री ओभरहेड हाम्रो कति थियो अघि 10,000, ल 10,000 कस्ट सिटको हो है यो, कस्ट सिटबाट हेरेर लेख्ने, यतापट्टि अब हेरेर न घरिघरि यता पल्टाउनुको सट्टा मैले त्यहीँबाट लेखेँ फ्याक्ट्री ओभरहेड 10,000 यही लेख्नु त हो नि, कस्ट सिटबाट हेरेर लेख्ने हो। अब डाइरेक्ट वेजेस कति लेखायो अघि हामीले कस्ट सिटमा हेर्नुहोस् त, डाइरेक्ट वेजेस अघि हामीले लेखेको 30,000, मैले यहाँ 30,000 लेखेँ इन्टु 100। ल अब यसको पर्सेन्ट निकाल्न मैले यहीँनिर लेखेँ, यहाँबाट ठाउँ अलिकति यहाँ अलि पुग्दैन फेरि अहिले, बुझ्नुभयो। ल यहाँ 10,000 इन्टु यो 100 भयो डिभाइड बाई यो 30,000 भयो, यो आयो 33.333, 33.33। ल मैले दुईवटा मात्र पोइन्ट लिएँ, यो पोइन्ट पछाडि यस्तो डिजिट यताउता गऱ्यो भने यो पोइन्ट पछाडि पर्सेन्ट फरक आयो भने तपाईँको बुकसँग आन्सर 5-10 रुपियाँ तलमाथि धेरै थोरै आउन सक्छ है, त्यसले केही फरक पार्दैन, धेरैजना कन्फ्युज हुनुहुन्छ। एक्ज्याक्ट फिगर 33 मात्र आए सबको आन्सर एउटै आउँछ, तर यसरी पोइन्टमा आन्सर आयो भने कसैले राउन्ड अफ गर्छन्, कसैले 3-4वटा पोइन्ट पछाडि लेख्नुहुन्छ, हो त्यसले गर्दाखेरि आन्सर तलमाथि आउने हो के। त्यही भएर ढुक्कका साथ तपाईँहरू कन्फिडेन्टका साथ प्रब्लम गर्नुहोस्, बुझ्नुभयो। यो पोइन्ट पछाडिकोले गर्दाखेरि आन्सर 5-10 रुपियाँ तलमाथि आयो भने त्यसले केही फरक पार्दैन हिसाबमा है, तपाईँको मिल्छ नै, 100% राइट नै पाउनुहुन्छ। ल अब यो पछाडि अर्को हामीले पर्सेन्ट निकाल्ने, पर्सेन्ट अफ, अब क्वेसनमा हेर्नुहोस् यहाँ अफिस ओभरहेडको भनेको छ। अब अफिस ओभरहेडको यानि कि एडमिनिस्ट्रेटिभ ओभरहेड छ नि यहाँ होइन, एडमिनिस्ट्रेटिभ या अफिस ओभरहेडको के छ फ्याक्ट्री कस्ट बेस भनेको छ। अब लेख्ने यहाँ पर्सेन्ट अफ, अब बुकमा माथिपट्टि एडमिनिस्ट्रेटिभ नै लेखाएको छ, मैले त्यही लेखेँ, अफिस ओभरहेडै हो हुन त यो। Percent of administrative overhead on the basis of, अब यसको बेस के मान भनेको छ क्वेसनले फ्याक्ट्री कस्ट। ल फ्याक्ट्री कस्ट इक्वल्स टु, ल मैले फ्याक्ट्री कस्ट इक्वल्स टु भनेर लेखेँ। त्यसपछि यहाँ माथि के लेख्ने भन्यो भने यहाँ माथि लेख्ने अब एडमिनिस्ट्रेटिभ ओभरहेड, ल administrative overhead divide by factory cost into 100। ल अब एडमिनिस्ट्रेटिभ ओभरहेड बुकैबाट हेरौँ, यहीँ छँदैछ एडमिनिस्ट्रेटिभ ओभरहेड, त्यही कस्ट सिटकै वाला लेख्ने हो, 16,000 एडमिनिस्ट्रेटिभ ओभरहेड कति 16,000 डिभाइड बाई फ्याक्ट्री कस्ट हेर्ने भने फ्याक्ट्री कस्ट यहीँ छ, हेर्नुहोस् फ्याक्ट्री कस्ट अघि निकालेको थियो फ्याक्ट्री कस्ट 90,000 है, फ्याक्ट्री कस्ट 90,000 त्यही लेखौँ, कस्ट सिटबाट हेरेर लेख्ने हो यो पर्सेन्ट निकाल्दाखेरि, इन्टु 100। मैले यहीँनिर इक्वल्स लेखेँ ठाउँको लागि है। ल अब हिसाब गरौँ यसको कति हुन्छ भन्यो भने 16,000 into 100 divide by 90,000, 90,000 यो पनि आउँछ पोइन्टमा 17.777778 आउँछ, 17.78 लेखेँ है त मैले, 17.78। ल हेर्नुहोस् यसमा पनि पोइन्टमा आयो पर्सेन्ट, त्यही भएर आन्सर फरक पर्न सक्छ है साथी साथी बिच या बुकसँग आन्सर पनि केही फरक पर्दैन 5-10 रुपियाँले। ल पर्सेन्ट अफ यो पछाडि कसको निकाल्ने भन्दाखेरि यो पछाडि हामीले निकाल्ने सेलिङ एक्सपेन्सेसको, percent of selling expenses on the basis of, अब यसको पनि त्यही हो, एडमिनिस्ट्रेटिभ अफिस ओभरहेडको जस्तै बेस हुन्छ, on the basis of factory cost हुन्छ, लेख्ने यहाँ फ्याक्ट्री कस्ट इक्वल्स टु, अब यहाँ लेखौँ सेलिङ एक्सपेन्सेस, ल selling expenses divide by factory cost into 100। ल है त यहाँ अलिकति कन्जस्टेड भयो थोरै, ठिक छ। अब यहाँ फर्म्याट पहिलेदेखि नै रेडी बनाएर राख्नु परिहाल्यो, फेरि टाइम झन् बढी लाग्छ भनेर हो। ल एनिवे, ल सेलिङ एक्सपेन्सेस हेर्नुहोस्। यहाँ सेलिङ एक्सपेन्सेस तपाईँलाई क्वेसनमा छ, यो कस्ट सिट अनुसारको सेलिङ एक्सपेन्सेस 3000, त्यो कस्ट सिटकै त हो यो लेख्ने, 3000 डिभाइड बाई अघि हामीले फ्याक्ट्री कस्ट माथि कति लेखेको 90,000 हो नि, यो कस्ट सिट अनुसारले 90,000, यही 90,000 लेख्ने, 90,000 इन्टु 100 इक्वल्स टु यहीँनिर लेखेँ है त मैले 3000 3000 इन्टु 100 डिभाइड बाई 90,000। ल 90,000, 3000 इन्टु 100 डिभाइड बाई 90,000 गर्दाखेरि आयो तपाईँको 3.3333 गरेर आउँछ, 3.33, दुईवटा मात्र लेखेँ, 3.33%। अब हेर्नुहोस् सबै पोइन्टमा आएको छ क्या आन्सर पर्सेन्ट, त्यही भएर आन्सर 5-10 रुपियाँ 10-15 रुपियाँ तल माथि आउन सक्छ है। ल अब सुरु गरौँ टेन्डर सिट। यसको हेल्पले टेन्डर सिटको फर्म्याट थाहा भइहाल्यो। माथि टेन्डर सिट कति युनिटको लागि त्यो क्वेसनमा दिएको छ, हेर्नुहोस्। टेन्डर सिट बनाउने 1000 युनिटको लागि, त्यही भएर माथि फर 1000 युनिट्स भनेर यसरी लेख्नुहोस्, प्रेजेन्ट गर्नुहोस्। टेन्डर सिट लेख्न नबिर्सिनुहोस्। अब फर्म्याट त सेम भइहाल्यो, पार्टिकुलर्स एउटा एमाउन्ट कोलम। अब सबभन्दा पहिला हाम्रो जाने भनेको आइटम डाइरेक्ट म्याटेरियल्स हो नि त, डाइरेक्ट म्याटेरियल्स। ल डाइरेक्ट म्याटेरियल भनेर लेख्ने, डाइरेक्ट म्याटेरियल्स भनेर लेख्ने। अब डाइरेक्ट म्याटेरियल्स भनेर त्यो माथिको एमाउन्ट सार्नु त भएन नि, यो माथिको यो एमाउन्ट सार्ने हो र यो त कस्ट, सरी यो त कस्ट सिटको एमाउन्ट हो यो, त्यही भएर डाइरेक्ट म्याटेरियल भनेर लेख्ने। अनि के गर्ने भन्यो भने हाम्रो डाइरेक्ट म्याटेरियल हो, युनिट कतिवटा छ 1000, 1000 लेख्ने इन्टु। अब अघि नै हामीले म्याटेरियल कस्ट पर युनिट भनेर टेन्डरको लागि कति निकालेको थियो हेर्नुहोस् त है, यो त कस्ट सिटको हो, टेन्डरको लागि कति निकाले हेर्नुहोस्, फर टेन्डर भनेर 30 रुपियाँ, यो 30 रुपियाँले मल्टिप्लाई गर्नुपर्छ, 1000 इन्टु 30। ल 1000 इन्टु 30 कति हुन्छ 30,000। क्लियर हुनुभयो? त्यसपछि अर्को दोस्रोमा लेख्ने आइटम के हो थाहा छैन तपाईँलाई होइन, कस्ट सिटको हेर्नुहोस् न, डाइरेक्ट म्याटेरियल पछि डाइरेक्ट वेजेस। ल डाइरेक्ट वेजेस लेख्ने, डाइरेक्ट वेजेस यही जे जे छ क्वेसनमा त्यही लेख्ने त हो नि, तर एमाउन्ट यहाँको लेख्न पाइन्छ त माथिको, यो त कस्ट सिटको, कस्ट सिटमा अघि नै लेखिसक्यो, तर नाम त यो सबै यही लेख्ने त हो नाम, प्रफिट पनि यही युज गर्ने हो, फ्याक्ट्री ओभरहेड युज गर्ने हो, खालि के मात्र फरक, एमाउन्ट मात्र फरक हो टेन्डर सिटमा, सबै नाम एउटै त हो नि, सबलाई थाहा छ। ल अब यो पछाडि डाइरेक्ट वेजेस लेखौँ। डाइरेक्ट वेजेस पनि कति हजार युनिटको लागि 1000, यहाँ 1000 लेख्ने इन्टु, अब लेखौँ डाइरेक्ट वेजेस भनेपछि अब यसको वेजेस कस्ट पर युनिट हामीले 15 रुपियाँ निकालेको थियो, यो चाहिँ कस्ट सिटको, टेन्डरको लागि कति निकाले हेर्नुहोस् 19.5। अब लेखौँ 19.5, 1000 इन्टु 19.5 लेख्ने, 1000 इन्टु 19.5, 1000 इन्टु 19.5, यो हुन्छ तपाईँको 19,500, 19,500। ल अब यो दुईवटा जोड्ने 49,500। यसलाई हामी भन्छौँ डाइरेक्ट डाइरेक्ट जोडेको आएकोलाई हामी भन्छौँ प्राइम कस्ट। यसलाई पनि यहाँ ए भनेर या फर्स्ट भनेर रिप्रेजेन्ट गर्न सक्नुहुन्छ। यो पछाडि अब हामीले के लेख्ने दोस्रोमा भन्दाखेरि एड, अब जोड्ने फ्याक्ट्री ओभरहेड। ल फ्याक्ट्री ओभरहेड्स, अब हामीले अघि भर्खर फ्याक्ट्री ओभरहेड भनेर लेख्या होइन, अब यो फ्याक्ट्री ओभरहेड भनेर यहाँ माथिको फ्याक्ट्री ओभरहेड यो सार्नु भने त गलत हुन्छ, यो त कस्ट सिटमा लेखिसकेको छ। अब फ्याक्ट्री ओभरहेडमा के गर्ने भन्यो भने अघि नै हामीले पर्सेन्ट निकालेको छ नि 33.33, बेस के माने डाइरेक्ट वेजेस। अब यो 33.33 यहाँ लेख्ने, 33.33% अफ लेख्ने। अब हेर्नुहोस् यसको बेस के मानेर हामीले पर्सेन्ट निकाल्यो अघि नै डाइरेक्ट वेजेस हो किन, अब यो डाइरेक्ट वेजेस यो एमाउन्ट लेख्ने होइन नि, यो त कस्ट सिटबाट हेरेर पर्सेन्ट निकाल्यौँ। अब फ्याक्ट्री ओभरहेड निकाल्ने हो, बेस कसलाई मान भनेको छ फ्याक्ट्री ओभरहेडको डाइरेक्ट वेजेसलाई, त्यही भएर डाइरेक्ट वेजेस टेन्डर सिटको डाइरेक्ट वेजेस जुन छ त्यसलाई नै पर्सेन्टले मल्टिप्लाई गर्ने हो के। त्यही भएर हाम्रो टेन्डर सिटमा हेर्नुहोस् त डाइरेक्ट वेजेस कति छ 19,500, यो 19,500 यहाँ लेख्ने, टेन्डर सिटको लेख्ने है। टेन्डर सिट गर्दा टेन्डर सिटको बेस चाहिँ त्यही भइहाल्यो सेम, किनभने क्वेसनले भनेको कुरा हामीले यहाँ माथि लेखेका हो। अब यही डाइरेक्ट वेजेसको आधारमा माथि पर्सेन्ट निकाल्यौँ, यही डाइरेक्ट वेजेसकै आधारमा तपाईँले यो पर्सेन्टले मल्टिप्लाई गर्नु पर्यो टेन्डर सिटको डाइरेक्ट वेजेसलाई। ल अब यो मल्टिप्लाई गरौँ, 33.33 divide by 100 into 19,500, 19,500 यो आउँछ पोइन्टमै आउँछ है, 6499.35, 6499.35। ल पोइन्ट आयो, मैले लेखिदिएँ है पोइन्ट सहित।
कोही कोहीले राउन्ड अफ गर्नु होला, राउन्ड अफ गरे पनि हुन्छ, त्यो तपाईँको इच्छा है, राइट हुन्छ जसरी गरे पनि, don't worry. ल अब लेखौँ, यो जोडौँ, 49,500 प्लस 6499.35। अब यो 35 आएर कोही कोहीले 6499 मात्र लेख्नु होला, मैले पोइन्ट सहित लेखिदिएँ ल आज, 55,999.35, बुझ्नुभयो? अब यो फ्याक्ट्री ओभरहेड जोडेर आएको कस्टलाई हामी के भन्छौँ भन्दाखेरि सेकेन्ड नम्बरमा हामी भन्छौँ यसलाई फ्याक्ट्री कस्ट कि नभए वर्क कस्ट। जे नाम युज गर्नुहुन्छ कस्ट सिटमा त्यही नाम लेख्नुहोस्, यहाँ पनि बेटर हुन्छ। ल फ्याक्ट्री कस्ट यति भयो। अब फ्याक्ट्री कस्टमा हामीले फेरि जोड्नुपर्छ एड। अब क्वेसनमा के छ फ्याक्ट्री ओभरहेड पछाडि भन्दाखेरि नाम छ एडमिनिस्ट्रेटिभ ओभरहेड, एमाउन्ट यो लेख्ने होइन, नाम मात्र यो लेख्ने। ल administrative overhead, administrative overhead, office ओभरहेडै हो नि त। ल अब यसको अघि नै हामीले कति निकाले पर्सेन्ट, 17.78% निकालेको छ नि एडमिनिस्ट्रेटिभ ओभरहेडको, हो कि भन्नुहोस् त। ल यो 17.78%ले मल्टिप्लाई गर्ने, केलाई गर्ने भन्यो भने 17.78%ले मल्टिप्लाई गर्ने। यसको बेस के माने माथि हेर्नुहोस्, माथि फ्याक्ट्री कस्ट, यी फ्याक्ट्री कस्ट, फ्याक्ट्री कस्ट मानेपछि हामीले यहाँ पनि फ्याक्ट्री कस्ट नै मान्नु पर्यो। हाम्रो फ्याक्ट्री कस्ट भर्खर कति आएको छ हेर्नुहोस् त, फ्याक्ट्री कस्ट 55,999.35 आयो। ल बुझ्नुभयो, मैले आज पोइन्ट सहित लेखाएको छु है। अब यसलाई नै 17.78%ले मल्टिप्लाई गरौँ होइन, या डिभाइड गरौँ, के के छ पर्सेन्टले मल्टिप्लाई गर्ने हो। ल गरौँ, 17.78% भनेपछि डिभाइड बाई 100 भयो, इन्टु यो पोइन्टलाई नै गरेँ है मैले, 55,999.35। ल 35 यो आउँछ 999956.6844 छ, म 68 मात्र लेख्छु, डेसिमल पछाडि पोइन्ट पछाडि दुईवटा डिजिट लिएँ। ल अब यो दुईवटालाई जोडौँ, 5 5 3 9, ल 5 5 3 9 .35, .35 प्लस 999956.68, .68, यो जोड्दा आउँछ तपाईँको 65,956.03 है। मैले राउन्ड अफ गरिनँ, पोइन्ट जे छ त्यही लेखेँ। अनि यसलाई हामी के भन्छौँ तेस्रोमा, यसलाई हामी भन्छौँ कस्ट अफ प्रोडक्सन। ल कस्ट अफ प्रोडक्सन, तपाईँलाई थाहा छैन कस्ट अफ प्रोडक्सनमा हामीले के जोड्ने हो क्वेसन अनुसारले भन्दाखेरि कस्ट अफ प्रोडक्सनमा हामीले जोड्ने क्वेसनमा भनेको छ सेलिङ एक्सपेन्सेस, मैले त्यही लेखेँ। ल सेलिङ एक्सपेन्सेस होइन। अब पर्सेन्ट युज हेर्नु कति छ सेलिङ एक्सपेन्सेसको पर्सेन्ट माथि 3.33, 3.33% लेख्ने अफ। अब यो 3.33ले कसलाई मल्टिप्लाई गर्ने भन्यो भने बेस हेर्नुहोस् न, सेलिङ एक्सपेन्सेसको बेस कसलाई मानेको छ क्वेसन अनुसारले फ्याक्ट्री कस्टलाई। अब यहाँ लेख्नुहोस् फ्याक्ट्री कस्ट, फ्याक्ट्री कस्ट कति हाम्रो अहिले भर्खर निकालेको यहाँ टेन्डर सिटको गर्ने हो नि त। ल टेन्डर सिटको फ्याक्ट्री कस्ट कति छ 55,000, ल यहीँ अट्छ कि, ल लेखौँ 55,999.35। ल यो गर्दा कति आउँछ भन्यो भने यो गर्दाखेरि हाम्रो यहाँ आउँछ, ल पक्नुहोस् है 3.33% गरौँ। ल तपाईँले यो पोइन्टलाई राउन्ड अफ गरे पनि हुन्छ है, तर यताउता पैसा फरक आउँछ के। ल 3.33 divide by 100 into 55,999.35, 35, यो आउँछ तपाईँको 1864, 1864.778 छ, म 0.78 लेखेँ, डेसिमल पछाडि पोइन्ट पछाडि दुईवटा डिजिट लेखेँ, ठिक छ। अब यसलाई यो दुईवटालाई जोडौँ, ल जोडौँ है त, 65,956, 956.03, 03 अनि प्लस 1864, 1864.78, 78, यो आउँछ तपाईँको 67,820.81 है, 820.81। यसलाई हामी भन्छौँ के टोटल कस्ट। ल टोटल कस्ट यहाँ लेखौँ फोर्थ नम्बर। अब यो टोटल कस्ट पछाडि हामीले यो टोटल कस्टमा के जोड्ने, एड, हामीले जोड्ने भनेको के हो, प्रफिट। ल प्रफिट भनेर लेख्ने। प्रफिट निकाल्दा अघि नै मैले आइडिया सिकाइसकेँ हो, पहिला यो कस्ट यहाँ लेख्ने 67,820.81, जहिले यसरी नै गर्नुहोस्, यही कुरा यहाँ लेख्ने इन्टु। अब यो क्वेसनमा अघि नै सुरुमै भनिसक्यो प्रफिट केमा भनेको छ, सेलिङ प्राइसमा, अघि एक्सप्लेन गरिसकेको थिएँ कस्ट सिटमा, 20 लेख्ने डिभाइड बाई 100, माइनस के गर्ने? सेलिङ प्राइस भनेपछि माइनस 20। ल, अब गरौँ हिसाब सिधै। ल, 67,820.81 इन्टु 20, बुझ्नुभयो? अनि डिभाइड बाई 100 माइनस 20 कति? 80, 80 रुपियाँ। यो हुन्छ 16,955.2025 छ, म 20 मात्र लेख्छु, ठिक छ? ल, अब यो दुईटा जोडौँ, 67,820.81, .81 अनि प्लस 1695 गर्दाखेरि तपाईँको आउँछ 84,000। ल, अलिकति मुनि लेखौँ न है, यहाँ अलिकति मुनि यहाँ स्पेस युज गरेको छ, 84,776.01। नभए 6 मात्र लेखेँ नि केही फरक पर्दैन, मैले पोइन्ट सहित लेखेको छु आज। ल, अब यसको सिधा यहाँ कस्ट सिट भइदिए भए टोटल के अरे सेल्स लेख्थ्यौँ या सेलिङ प्राइस लेख्थ्यौँ। यो हाम्रो टेन्डर सिट हो। टेन्डर सिटमा हामीले सेल्स लेख्ने होइन, हामीले के लेख्ने? हामीले लेख्ने टेन्डर प्राइस या कोटेसन प्राइस लेखे पनि भयो। यसलाई फिफ्थ नम्बरले प्रेजेन्ट गरौँ। अब यो पछाडि यहाँ क्लोज गरौँ, फर्मेटलाई क्लोज, अनि कुनै एक्स्ट्रा लाइन छ भने मेटाउँ। अब बुकसँग आन्सर खोइ मिलेको भन्ने खालको कुरा तपाईँलाई लाग्छ भने पख्नुहोस्, म यहाँ तपाईँलाई भन्छु है, तपाईँ आत्तिनै पर्दैन। ल, अब यो पछाडि म यो एक्स्ट्रा लाइन पनि मेट्छु, यहाँ एउटा काम गरेर पनि देखाउँछु, अलिकति बाँकी छ तपाईँको बुकमा आन्सर मिलाउनुको लागि। खास यति मात्र गर्ने हो, क्वेसनले यति मात्र सोधेको छ है। तपाईँसँग ओल्ड is gold पक्कै पनि छ होला बुक है। ल, यहाँ क्वेसनमा त के मागेको छ हेर्नुहोस्, tender sheet with selling price भनेको छ, टेन्डर सिट सेलिङ प्राइस सहित भनेको छ। तर यहाँ हेर्नुहोस् त आन्सरमा चाहिँ तपाईँ यो देखेर आत्तिनु भयो होला कोही कोही स्टुडेन्ट, त्यही भएर सोध्नु भयो होला। टेन्डर प्राइस पर युनिट भनेर यहाँ 84.778 भनेर दिएको छ। अब यहाँ छ यो टेन्डर प्राइस हो नि त, यो आन्सर र यो आन्सर एउटै होइन है। यहाँ तपाईँलाई टेन्डर प्राइस पर युनिट भनेको छ। ल, म त्यो पनि निकालेर देखाइदिन्छु यहाँ फर्मेटभन्दा बाहिर। ल, देयरफोर लेख्ने tender price per unit equals to, अब उयो टेन्डर प्राइसको एमाउन्ट कति छ हेर्नुहोस् त, 84,776.01 छ, छ कि छैन भन्नुहोस् त। डिभाइड बाई यो एमाउन्ट यहाँ लेख्ने माथि, अनि डिभाइड बाई यो हाम्रो टेन्डर सिटको युनिट कति छ, 1000 युनिट, यो 1000ले यहाँ मल्टिप्लाई सरी डिभाइड गरिदिने। ल, अब यसलाई मल्टिप्लाई, यसलाई डिभाइड गरौँ, सरी मल्टिप्लाई भन्न आएछ, डिभाइड बाई 1000 गरौँ, यो आउँछ 84.77601। ल, त्यही आएको होला यहाँ क्वेसनमा है। यहाँ जुन छ नि क्वेसनमा आन्सर दिएको छ नि 84.778 भनेको छ, मेरो चाहिँ 84.77601 आएको छ। किन यो फरक आयो भन्यो भने आत्तिनु पर्दैन, अघि भनेको कुरा यो हाम्रो पर्सेन्ट जुन छ नि यो ओभरहेडको पर्सेन्टले फरक पारेको, किन भन्दाखेरि पर्सेन्ट एक्ज्याक्ट छैन नि त, पोइन्ट पछाडि छ नि त, त्यही भएर आन्सर अलिकति तलमाथि परेको हो। यो मिलेकै हुन्छ, ढुक्क भएर तपाईँहरू हिसाब गर्नुहोस् प्लिज। ल, यो भयो सोल्युसन कस्ट सिट र टेन्डर सिटको 2071 को सेट डी अन्तर्गतको। अलिकति लेन्दी भयो भिडियो, तर तपाईँलाई बुझाउनु पर्ने भएर अलिकति टाइम लगाएरै तपाईँहरूलाई सिकाएको। प्लिज यो भिडियो कस्तो लाग्यो होला? यस्तै खालको अब कुन चाहिँ तपाईँलाई कन्फ्युज लागेको छ प्लिज, एक्जाम आउन लागिसक्यो, स्पेसली एनजी लागेको स्टुडेन्टहरूलाई टार्गेट गरिरहेको छु। कुन लागेको छ भने प्लिज पेज नम्बर र कुन सालको क्वेसन हो 2081 ओल्ड is गोल्डको, यसो तपाईँ मैले नसिकाएको टाइपको है, गरिसकेका टाइपको छ भने गरेको मजा आउँदैन, भिडियो बनाएको मजा आउँदैन है। अरू नगरेको टाइपको क्वेसन छ भने प्लिज त्यो हेरेर मलाई त्यो कमेन्ट बक्समा लेखेर छोड्न सक्नुहुन्छ। म त्यसको भिडियो नेक्स्ट भिडियोमा बनाउन प्रयास गर्छु टाइम मिलाएर है। आजको लागि यति नै। लाइक कमेन्ट गर्न र भिडियोलाई सेयर गर्न नबिर्सनुहोस् र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोस्। आजको लागि यति नै। Bye bye everyone, take care.